नमस्कार साथीहरू, के तपाईलाई सी प्रोग्राममा व्हाइल लुप र do while लुपमा कन्फ्युजन छ? हो, तपाईको त्यो कन्फ्युजनलाई चाहिँ हटाउनको लागि मैले आजको भिडियो लिएर आएको छु सी प्रोग्रामिङ सिरिज अन्तर्गत व्हाइल लुप र do while loop, यसले कसरी काम गर्छ, यो दुईटामा के फरक छ, त्यसको बारेमा डिटेल्समा एक्सप्लेन गर्नको लागि यो भिडियो लिएर आएको छु। अब लागौँ कन्टेन्टतर्फ। त्यो हाम्रो व्हाइल लुप भनेको चाहिँ एन्ट्री कन्ट्रोल लुप हो। यसले चाहिँ के छ भने एन्ट्री हुने बेलामा नै हाम्रो के गर्छ, कन्डिसन चेक गर्छ हैन। एन्ट्री हुने बेलामा मात्रै यसले के गर्छ, कन्डिसन चेक गर्छ। कन्डिसन सही भए पर मात्रै हाम्रो के छ भने स्टेटमेन्ट एक्जिक्युट हुन्छ, अदरवाइज चाहिँ स्टेटमेन्ट एक्जिक्युट हुँदैन। जस्तो हाम्रो इनिसियलाइजेसन चाहिँ हाम्रो सबैभन्दा माथि नै गरिन्छ यसमा हैन। त्यसपछि इनिसियलाइजेसन पछि वाइल कन्डिसन चेक हुन्छ, कन्डिसन यदि ट्रु छ भने स्टेटमेन्ट एक्जिक्युट हुन्छ यो ब्लकभित्रको, अदरवाइज यो स्टेटमेन्ट एक्जिक्युट हुँदैन। यसरी चाहिँ वाइल लुपले काम गर्छ। र वाइल लुप एन्ट्री कन्ट्रोल भएसँगै do while loop चाहिँ एक्जिट कन्ट्रोल हो, त्यसको बारेमा पछाडि आउनेछ भिडियोमा। हाम्रो वाइल लुप हेरौँ है त। वाइल लुपको एउटा प्रोग्राम हेरौँ। यहाँनिर के छ भने इनिसियलाइजेसन गरियो, I equal to 1, I less than 5। अब I less than 5 छ त आई को भ्यालु त 5 भन्दा सानो अथवा 5 सँग इक्वल छ त छ, ट्रु भयो। ट्रु भइसकेपछि के भयो, हाम्रो स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुने भयो। के एक्जिक्युट हुने भयो, हाम्रो स्टेटमेन्टले आई को भ्यालु प्रिन्ट गर्ने भयो। आई को भ्यालु कति छ, 1 भनेर चाहिँ एकपटक प्रिन्ट भयो। 1 भएर प्रिन्ट भइसकेपछि फेरि के भयो, आई को भ्यालु इन्क्रिमेन्ट भयो। अब आई को भ्यालु कति भयो, 2 भयो। 2 भइसकेपछि फेरि यहाँनिर गएर चाहिँ हाम्रो के हुन्छ, कन्डिसन चेक हुन्छ। कन्डिसन फेरि पनि ट्रु भयो, लेस देन इक्वल टु 5। अनि फेरि के हुने भयो, हाम्रो यो प्रिन्ट एफले चाहिँ फेरि 2 लाई प्रिन्ट गर्यो। 2 लाई प्रिन्ट गरिसकेपछि फेरि आई को भ्यालु इन्क्रिमेन्ट भयो, 3 भयो। यो कन्डिसन चेक गर्यो, त्यति बेला पनि ट्रु छ भनेपछि फेरि हाम्रो प्रिन्ट एफले के गर्यो, 3 प्रिन्ट गर्यो। 3 प्रिन्ट गरिसकेपछि इन्क्रिमेन्ट भयो, 4 भयो। 4 भइसकेपछि कन्डिसन चेक गर्यो, कन्डिसन फेरि पनि ट्रु छ। ट्रु भइसकेपछि फेरि के गर्यो, 4 प्रिन्ट गर्यो। 4 प्रिन्ट गरिसकेपछि अब के हुन्छ, फेरि भ्यालु इन्क्रिमेन्ट भयो। इन्क्रिमेन्ट भइसकेपछि 5 less than equal to 5 true, again true भइसकेपछि फेरि 5 पनि प्रिन्ट गर्यो। यसरी आउटपुटमा 1 2 3 4 5 आइसक्यो। अब फेरि के हुन्छ, इन्क्रिमेन्ट भयो, आई को भ्यालु कति भयो, 6 भयो। 6 less than equal to 5 false, false भइसकेपछि के भयो, यहाँभित्र पस्न पाएन। यहाँनिर चाहिँ हाम्रो के छ भन्दा कन्ट्रोल फ्लो पुग्यो र हाम्रो प्रोग्रामको चाहिँ लुपबाट चाहिँ बाहिर गयो कोड हैन। यसरी चाहिँ के छ भने हाम्रो वाइल लुपले काम गर्छ। वाइल लुपमा एउटा बुझ्नुपर्ने कुरा के छ भने हाम्रो फर लुपमा इनिसियलाइजेसन, कन्डिसन, इन्क्रिमेन्ट, डिक्रिमेन्ट सबै एउटै लाइनमा थियो। तर यहाँनिर चाहिँ के छ, इनिसियलाइजेसन अनि हाम्रो कन्डिसन, इन्क्रिमेन्ट, डिक्रिमेन्ट चाहिँ अलग अलग लाइनमा भयो। यसरी चाहिँ के छ भने वाइल लुपले काम गर्छ। तर वाइल लुप चाहिँ एन्ट्री कन्ट्रोल लुप हो। यसले चाहिँ के गर्यो, एन्ट्री गर्ने बेलामै चेक गर्यो हैन। त्यस कारणले यसलाई एन्ट्री कन्ट्रोल लुप भनेर पनि भनिन्छ। र यो सँगै अर्को चाहिँ छ हाम्रो do while loop. Do while लुपलाई exit control loop भनेर पनि भनिन्छ। र यसले चाहिँ के गर्छ भने एकपटक चाहिँ कन्डिसन फल्स भयो भने हाम्रो ब्लकलाई चाहिँ एक्जिक्युट गर्छ है त। The do while loop check the condition at the end of loop after executing the loop of statement. अब एकपटक लुप स्टेटमेन्ट एक्जिक्युट गरिसकेपछि मात्रै चेक गर्ने भयो र फेरि अर्को पटक गर्नको लागि मात्रै कन्डिसन अनुसार हुने भयो हैन। When the number of iteration is not known, यदि हामीलाई जति बेला चाहिँ नम्बर अफ इटरेसन थाहा छैन त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्न सकिन्छ भने हामीले do while लुपलाई युज गर्न सकिन्छ। It is also known as exit control लुपको बारेमा त मैले कुरा गरिसकेँ, बाहिर निस्किने बेलामा मात्रै चेक गर्ने भयो हैन। त्यस कारणले अब सिन्ट्याक्सबाट बुझौँ। डु अनि इनिसियलाइजेसन यसको पनि माथि नै हुन्छ हैन। Do statements हैन, स्टेटमेन्ट्स यहाँनिर हुन्छ हाम्रो, स्टेटमेन्ट्सभित्रै यहाँनिर हाम्रो इन्क्रिमेन्ट डिक्रिमेन्ट स्टेटमेन्टहरू पनि यहाँ हाम्रो ब्लकभित्रै हुन्छ है त। अनि त्यसपछि चाहिँ के हुन्छ भने हाम्रो वाइल कन्डिसन बल्ल यहाँनिर आएर चाहिँ हाम्रो के हुने भयो, कन्डिसन चेक हुने भयो हैन। यसरी चाहिँ हाम्रो के छ भने do while लुपले काम गर्छ। यसको प्रोग्रामबाट बुझौँ हैन। जस्तो हाम्रो के छ यहाँनिर मेन फङ्सन स्टार्ट भइसकेपछि initialization I equal to 1 1 initialize गरियो। डु एकपटक चाहिँ जस्तो छ त्यस्तै प्रिन्ट हुने भयो, कन्डिसन चेक नगरिकन 1 त प्रिन्ट भयो। अब हाम्रो कन्डिसन के छ त्यससँग मतलब भएन। अनि त्यसपछि चाहिँ इन्क्रिमेन्ट भयो, इन्क्रिमेन्ट भइसकेपछि आईको भ्यालु कति भयो, 2 भयो। 2 less than equal to 5 true भयो, ट्रु भइसके 2 प्रिन्ट हुने भयो, 3 प्रिन्ट हुने भयो, 4 5 सम्म पुग्दाखेरि कन्डिसन ट्रु हुने भयो, 5 लेस देन इक्वल टु 5 अनि त्यस कारणले के छ फेरि यहाँनिर गएर चाहिँ यो पनि प्रिन्ट हुने भयो हैन। यो प्रिन्ट भइसकेपछि फेरि आईको भ्यालु इन्क्रिमेन्ट हुन्छ, फेरि अब यहाँनिर आएर कन्डिसन चेक हुन्छ, I less than equal to 5 6 त लेस देन इक्वल टु 5 भएन, त्यस कारणले 6 प्रिन्ट हुँदैन र हाम्रो चाहिँ लुपबाट यसरी चाहिँ स्टेटमेन्ट बाहिर जान्छ। सो यसले चाहिँ के छ भने बाहिर निस्किने बेलामा मात्रै कन्डिसन चेक गर्ने भएको भएर यसलाई एक्जिट कन्ट्रोल लुप भनिएको हो है त। एक पटक चाहिँ कन्डिसन फल्स भए पनि एक्जिक्युट हुने नै भयो होइन, तर दोस्रो पटकको लागि चाहिँ लुपको यहाँनिर वाइल कन्डिसन चेक गरेर मात्रै जाने भयो होइन। यस कारणले यसलाई एक्जिट कन्ट्रोल लुप भनेर भनिन्छ होइन। यो सँगै लुपिङको बारेमा हजुरलाई क्लियर भयो होला होइन। नेक्स्ट भिडियोमा चाहिँ हामीले ब्रेक स्टेटमेन्टको बारेमा र कन्टिन्यू स्टेटमेन्टको बारेमा डिटेल्समा एक्सप्लेन गर्नेछौँ, सँगै गो टु स्टेटमेन्टको बारेमा एक्सप्लेन गर्नेछौँ। यस्तै यस्तै सी प्रोग्रामसँग सम्बन्धित भिडियोहरू पाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thanks for watching.